मलाई लाग्छ दलितै भएको कारणले अलि कुरा सुनवाई नहुने हो कि होइन। हुन त हाम्रो अध्यक्षज्यूको अलि कुरा सुन्ने बानी त्यति छैन होइन। लाग्छ विभेद त त्यति गरिरहनु भएको छैन भन्ने त लाग्छ, तर झट्ट कुरा चाहिँ उहाँले सुन्नुहुन्न।
मलाई नै भइरहेको छ। एउटा सहकारीमा जाँदाखेरि मलाई एउटा बुवाले के उहाँ चाहिँ पौडेल थरको हुनुहुन्थ्यो, उहाँले मलाई के गर्नुभयो भने खाता लाउँदा नि यस्तो छोइन्छ कि भनेर अलग्ग लाउने व्यवहार गर्नुहुन्छ। त्यसमा मलाई खिन्नता लाग्यो। जुन हामीलाई एउटा जनप्रतिनिधि भएर एउटा समग्र वडाको प्रतिनिधि भएर पठाउँदा पनि मलाई यो व्यवहार गरिन्छ भने अरूलाई किन नहुने, अवश्य नै हुन्छ भन्ने मलाई त्यसमा लागेको थियो। र हामीलाई काम गर्दा त सहजै, वडामा सहजै छ, विभिन्न हामीलाई कार्यवाही पनि मिलाएर दिनुभएको छ अध्यक्षज्यूले। र कति कुरामा चाहिँ अलिकति सुनाइ पनि नभएको जस्तो अनुभव पनि हुन्छ।
चाहिँ जसले भोगेको छ त्यसलाई पीडा छ, त्यसले देखेको हुन्छ र महसुस पनि गरेको छु मैले र अरूलाई पनि महसुस गर्ने वातावरण सिर्जना गरिएको हुन्छ। त्यसले गर्दा दलित महिला भन्दा कता कता खिन्न पनि लाग्न सक्छ हामीलाई। दलित समुदायहरूले अहिले चाहिँ हीनता बोध पनि गरेको अवस्था छ र हेरेसमेन्ट गराउने कुराहरू पनि धेरै ठाउँमा भएका छन् गैर दलितहरूबाट।
एकदम त्यहाँ हुन्छ। विभाजन गर्दा पनि सबैभन्दा काम धेरै हामी दलित महिला सदस्यहरूलाई छ, छ कि छैन साथी हो? ल भन्नुहोस् है, मैले भोगेको सबैभन्दा काममा जहाँ झगडा हुन्छ, जहाँ विवाद मिलाउनु पर्छ, जहाँ भत्काउनु पर्छ, तोडफोड गर्नुपर्छ, त्यहाँ दलित महिला सदस्यलाई पठाएकै हुन्छ। अध्यक्षज्यूले विष्णुजी भनेर तोक लाएर राखिदिनुहुन्छ साथी हो। जहाँ सहज छ, जहाँ त्यो कार्यक्रममा अध्यक्षता गर्नु छ, के अरे सम्मान पाउनु छ, त्यहाँ उहाँको सदस्यलाई तोक लाएर राखिदिनुहुन्छ। यो कुराहरू त मिडिया मार्फत बाहिर आउनु पर्यो नि त। हामी हाम्रै सदस्यलाई, हामीले हाम्रै टिमलाई चाहिँ त्यहाँ आछल लाउनु, आरोप लाउनु भन्दा, किनभने हामीले 5 वर्ष बिताउनु छ सँगै, कमसेकम हामीले सहेर त होइन, हामीले चाहिँ काम गर्नुपर्छ। किनकि हामीले जनताको मन छुनु छ, जनतालाई आफ्नो स्पेस बढाउनु छ भनेर हामी चुप लाएर बसेछौँ।
कोसिस गरेको योभन्दा पहिलाको वर्ष एउटा प्रस्तावना बनाएर यहाँ आएर हामी टिका खाता लगाएर खाजा खाएर रेडी भनेर गयो, त्यहाँ गएर हामी असफल भइयो। के कारणले हो? मलाई त जहाँसम्म लाग्छ मेरो बुझाइ गलत हो भने पनि म जान्दिनँ। महानगरपालिकामा वडा सदस्यको सुनाइ हुँदो रहेछ, त्यहाँ कस्तो हुँदो रहेछ कार्यपालिका अध्यक्ष। मैले यसमा चाहिँ एकदमै प्रपोजलभित्र लैसकेपछि महानगरको बैठकमा आउँछु भनिसकेपछि तपाईँको त्यो मैले यो प्रश्न चाहिँ सिधै हाम्रो कार्यपालिका सदस्यलाई भन्न चाहन्छु। उहाँलाई मैले यो गुनासो पनि गर्न चाहन्छु। यदि तपाईँहरू त्यहाँ गएर हामी त अब हाम्रो वार्ड नम्बर 6को, वार्ड नम्बर 5को वडा अध्यक्ष, वार्ड नम्बर 28को वडा अध्यक्ष अनि वार्ड नम्बर 2 हाम्रो कार्यपालिका दुईजना सदस्य, चारजनाले त हाम्रो समस्या त बुझ्नु पऱ्यो नि। त्यहाँ गएर आफ्नो खकुनीमा अजना थिच्यो बिर्सिनु भनेदेखि त खोइ त हाम्रो मुद्दे कहिले कहाँ? त्यतिखेर म चाहिँ दुःख व्यक्त गर्छु। यो टिमसँग म सँगसँगै महानगरपालिकामा गएको थिएँ। मेयर साहबले मलाई भन्नु, तपाईँलाई के भयो, तपाईँलाई के को चाहियो कला, खोइ भोलि आउनुपर्छ त भन्नुभयो। म होला त्यतिखेर महिला चाहियो नि त भनेर भनेको थिएँ। त्यतिखेर चाहिँ मैले महानगरको बैठकमा लाने कुरो हुँदाखेरि कार्यपालिकाले कुरा किन उठाएन, किन यस विषयमा छलफल लिँदैन, दावा धेरैको थिएन, 1-1.5 लाखको कार्यक्रम थियो। यसमा एकदमै म दुखी छु महानगरपालिका कार्यपालिका साथीहरूसँग। यस्तो किन गर्ने, सकेसम्म आफैले गर्छ भने यो हाम्रो यो नेपाल प्लसले होइन, यो कार्यपालिका सदस्यहरूलाई आवश्यक ठान्नु पर्थ्यो यो कुरा। यो कुरा हाम्रो दिदीबहिनीहरू एकचोटि परिचय कार्यक्रम हुँदै जिल्ला विकासले परिचय कार्यक्रम गर्ने बेलामै सबैकोलाई त अनुहार हामीले देखेको हो नि, सबैको परिचय गर्ने कला र त सबैले देखेको हो। त्यतिखेर अहिले हाम्रो कार्यपालिका साथीले आवश्यक ठानेर हामीलाई यो चाहिन्छ भन्नुभयो भने त्यहाँ मलाई दुःख लागेको छ। अति नै आवश्यकता हो। यो धन्यवाद, धेरै धेरै धन्यवाद पात्र यो रेडियो नेपाल प्लस।
हाम्रो अब अध्यक्षहरूले पनि नेगेटिभ पनि नलैजाने, हामीले भनेको कुरा पनि नपुग्ने कि। अनि कार्यक्रम गर्नुहुन्छ तर आफ्नो खुसीले गर्नुभयो, अनि थाहा पाएपछि हो भनेपछि त्यो थाहा छैन तिमीलाई भन्ने कि अध्यक्षले नै हामीलाई यही सदस्य भएपछि चिन्नुभएको, तर दलित भएकै कारण होला सबैलाई तपाईँ भन्नुहुन्छ, मलाई चाहिँ तिमी भन्नुहुन्छ। अनि मेरै बजेट मै संयोजक भएर मेरै बजेटमा लए ड्रेसहरू दलितहरूलाई वितरण, तर बाँड्ने बेलामा मैले थाहा पाइनँ कि, बाँड्ने बेलामा थाहा पाइएन कि हामीले। अनि त्यही बारेमा मेरो डिस्कस भएर एक महिना मैले छोडिदिएको थिएँ जानलाई।
वडाको कुरामा मेरो कस्तो छ भनेदेखि हाम्रो त्यस्तो केही भेदभाव छैन, राम्रो छ। के अरे त्यही पनि अब कर्मचारीहरूले त हामीले त अलिकति त हेप्ने के नमस्कार, म त झगडै गरेँ एक दिन त, अनि त नमस्कारै गर्न गाह्रो के हामीलाई, सबैजनालाई सर नमस्कार गर्ने, हामीतिर आउँदाखेरि त गरौँ कि नगरौँ भनेर टोलिएर अनि बल्ल नमस्कार म्याडम भन्ने। अनि मलाई त रिस उठ्यो। महेन्द्र, हाम्रो सचिवको नाम महेन्द्र खलास, महेन्द्र बाबु यता आउनु न, एकैछिन हजुरसित एउटा कुरा गरौँ भनेर भने। अनि त्यहाँपछि त सचिव चाहिँ तपाईँले हामीलाई ल्याइएको कि हामीले तपाईँलाई ल्याइएको हो, मैले त कुरै बुझिनँ क्या। यो त हामी त हाम्रो अध्यक्ष मार्फत कुरा राख्नु पऱ्यो, म भरे मिटिङ राख्दैछु पर्सु भनेर भने। अनि किन म्याडम भन्दाखेरि त हामीलाई नमस्कारै गर्न गाह्रो, तपाईँले निशा मल्ल ठकुरीलाई कति साह्रो आउनु बित्तिकै म्याडम भन्नुहुन्छ, मलाई नमस्कार गर्ने बेला त कति भनेर भन्ने के हो, एउटै होइन, काटे रगत रातै हुन्छ, तपाईँको खुन पनि रातै छ, मेरो रगत पनि रातै छ, त्यसमा भेदभाव नगर्नुहोस्, म महानगरमै गएर कुरा गर्छु हेर्नुहोस् भनेर भन्दाखेरि अहिले चाहिँ बेसी त राम्रो छ, मेरो वडामा केही भेदभाव छैन।
किनकि अब दुःख लागेको कुरा त के भन्न मन लाग्छ भने जब हाम्रै उत्पीडित समुदायहरूले आयोजना गर्नुहुन्छ नि विभिन्न कार्यक्रम सङ्घ सङ्गठन, त्यो बेला दाजुभाइहरूको आवाज के आउँछ भने यत्रो टाइम यति वर्ष राजनीति हामी गऱ्यौँ, अहिले चाहिँ महिलाहरूलाई दिएर संविधान यस्तो यस्तो गुनासो के त्यो अवस्थामा त के लाग्छ भने अझ प्रखर भएर जाऊँ न, झन् मोटिभेसन के सकारात्मक रूपमा हामी अघि बढौँ न भन्ने साहस पनि आउँछ है। त्यो परिपूर्ति यो कार्यक्रमले गर्नेछ। अर्को कुरा कमिटमेन्टको कुराहरू ल्याउनु भएको छ। अवश्य पनि जब तपाईँहरूसँग भेट भयो यो युनिटसँग, मैले मेरो वडामा जुन यहाँले दिन सक्ने क्षेत्रको कार्यक्रम छ बोलाइरहेको छु, यो हाम्रो भन्दा पनि राम्रो भएर पनि मैले बोलाएको हो। आगामी दिनमा मेरो क्षेत्र मेरो पहुँचमा म जहाँ पुग्छु त्यो बेलासम्म म यहाँहरूलाई पनि गर्न सक्ने सहयोग गर्नेछु। र अर्को कुरा चाहिँ यही कार्यक्रमको लागि चाहिँ स्टेसनरी सपोर्ट चाहिँ म गर्नेछु भन्ने कमिटमेन्ट पनि गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।